भनेको एकदमै ठुलो हेनियस क्राइम हो। त्यही भएर हेनियस क्राइमको लागि कुनै पनि बेल हुनु हुँदैन। त्यही भएर रेपिस्टहरूलाई चाहिँ के भने डेथ पेनाल्टी कि भने जीवनकै सजाय हुनुपर्छ चाहिँ भनेर हामीले गभर्मेन्टसँग माग गर्नको लागि यो प्रोग्राम गरेको।
तपाईँको पम्पलेटमा त आमा कि सुगन्धित फुल हो म, कसैको दुर्गन्धित फुल नबनाऊ भन्नुभएको छ होइन? कसैको दुर्गन्धित फुल नबनाऊ भन्नुभएको छ।
त्यत्रो आवाजहरू पनि उठ्यो होइन, भोइस त सुनेन सरकारले भने तपाईँको साइलेन्सलाई हेर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो बेला तपाईँले एक्लै हुँदा अथवा साथी हुँदा तपाईँले आवाज उठाउनु भएको छ कि होइन, के बोल्नु भन्ने जस्तो टाइपले तपाईँ त्यसलाई चाहिँ तिनीहरू छोडिदिनु भएको छ त्यस्तो कुरालाई चाहिँ?
मैले चाहिँ अब आवाज उठाएको चाहिँ थिएन है अहिलेसम्म चाहिँ।
कसैले हामीलाई हेर्ने नजर, कसैले हामीलाई हेऱ्यो भने पनि एकदमै धेरै अनसेफ फिल हुन थालिसकेको छ। त्यो कुराले चाहिँ धेरैजना गर्ल्सहरू चाहिँ डिप्रेस हुनु भइसकेको छ। हामी सधैँ यसरी घरमा चुप लागेर सोसियल मिडियाको एक्टिभ
हुन्छ नि, रेपिस्टहरूको लागि के गर्न चाहन्छस् भनेर तपाईँलाई गभर्मेन्टले एउटा क्वेसन सोध्यो भने तपाईँले फर्स्ट एन्सर के दिनुहुन्छ?
Death penalty. धेरै अनसेफ फिल हुन्छ भने जो भिक्टिम हुनुहुन्छ उहाँहरूलाई कति धेरै गाह्रो हुन्छ होला। उहाँहरूको लागि।
केटीहरूको चिच्चाहट, केटीहरूको आवाज लडाइँको लागि हामीले धेरै सुन्यौँ, तर यति बेला हामी मौनता सुनिरहेका छौँ। यति बेला बसन्तपुरमा एक महिलाले आफ्नो आँखामा पट्टी बाँधेर, आफ्नो मुखमा मास्क लगाएर चाहिँ मौन धारण राखेर आफ्नो लडाइँ लडिरहनु भएको छ, आफ्नो सुरक्षाको लागि लडाइँ लडिरहनु भएको छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ। यही ग्रुपमा गएर त्यो व्यक्तिसँग कुराकानी पनि गर्नेछौँ हामी, होइन? र यो लडाइँ के का लागि हो, कसरी सृजना भयो, किन यो लडाइँ चल्दैछ, यस विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँको यो लडाइँ के को लागि हो?
हाम्रो यो लडाइँ भन्दा पनि हामीले चाहिँ गभर्मेन्टसँग रेपिस्टहरूलाई चाहिँ यत्तिकै बेल दिने यस्तो चाहिँ गर्नु हुँदैन, किनकि उहाँहरूलाई बेल दियो भने उहाँहरूले जति क्राइम गर्नुभएको छ त्यसलाई चाहिँ अझै बढी गरेको जस्तो हुन्छ होइन। त्यही हो, उहाँहरूलाई चाहिँ हामीले सपोर्ट, गभर्मेन्टले सपोर्ट गरेको जस्तो हुन्छ, अझै गर भनेको जस्तो हुन्छ। त्यो चाहिँ नगर्नुहोस्। यो रेप भनेको एकदमै ठुलो हेनियस क्राइम हो। त्यही भएर हेनियस क्राइमको लागि कुनै पनि बेल हुनु हुँदैन। त्यही भएर रेपिस्टहरूलाई चाहिँ के भने डेथ पेनाल्टी कि भने जीवनकै सजाय हुनुपर्छ चाहिँ भनेर हामीले गभर्मेन्टसँग माग गर्नको लागि यो प्रोग्राम गरेको।
जस्तै थुप्रै प्रोटेस्टहरू पनि भयो होइन, मास मुभमेन्टहरू पनि भयो, त्यत्रो आवाजहरू पनि उठ्यो होइन, भोइस त सुनेन सरकारले भने तपाईँको साइलेन्सलाई हेर्छ जस्तो लाग्छ तपाईँलाई?
हामीले साइलेन्ट भएर पनि केही गर्न सक्छौँ होइन। यसरी हुन्छ नि, अब गभर्मेन्टले हामी अहिले एकजना होला, एकजनाले हामीलाई, एकजनाले दुईजनाले सपोर्ट गर्नु होला, पछि हामीले यदि हुँदै गयो भने हामीलाई धेरैजनाले सपोर्ट गर्नुहुन्छ। त्यसपछि चाहिँ हाम्रो कुरा गभर्मेन्टसम्म पुग्छ भन्ने चाहिँ हामीलाई विश्वास छ।
तपाईँ कहिले हेरेसमेन्टमा पर्नु भएको छ कि छैन तपाईँ आफू स्वयं?
हेरेसमेन्टमा पर्नुभन्दा पनि यस्तो पब्लिक बसहरूमा चढ्दाखेरि अब अहिले जुन भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ कसैले हामीलाई हेर्ने नजर, कसैले हामीलाई हेऱ्यो भने पनि एकदमै धेरै अनसेफ फिल हुन थालिसकेको छ। त्यो कुराले चाहिँ धेरैजना गर्ल्सहरू चाहिँ डिप्रेस हुनु भइसकेको छ, डिप्रेसनमा चाहिँ हुनुहुन्छ। यो कुराले गर्दाखेरि रेप केस मात्र नभई सुसाइड केसहरू पनि धेरै बढ्न सक्छ। एन्ड त्यसको लागि पनि हामीले यो प्रोग्राम गरेको।
जस्तै ब्ल्याक कलरको साडी लाउनु भएको छ होइन, के को लागि चिनारी दिन खोज्नु भएको तपाईँले यसको?
यो ब्ल्याक कलरको साडी भन्दा पनि हाम्रो मेन कुरा भनेको चाहिँ यो हामीले ब्ल्याक कलरको पट्टी लगाएर चाहिँ बसेको छौँ। हामीले चाहिँ यो के देखाउन खोजेको हो भने हाम्रो देशमा लज एन्ड रुल्स रेगुलेसनहरू छ तर इम्प्लिमेन्ट भइरहेको छैन। त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर रेपिस्टहरूलाई चाहिँ सजाय दिन पर्यो, भिक्टिम्सहरूलाई चाहिँ न्याय दिनु पर्यो भनेर चाहिँ हामीले भन्न खोजेको।
जस्तै तपाईँले चाहिँ हुन्छ नि, एक दिनको लागि तपाईँले रुल बनाउनु पाउनु भयो अरे होइन, या फिर हुन्छ नि रेपिस्टहरूको लागि के गर्न चाहन्छस् भनेर तपाईँलाई गभर्मेन्टले एउटा क्वेसन सोध्यो भने तपाईँले फर्स्ट एन्सर के दिनुहुन्छ?
Death penalty.
हस्, thank you.
तपाईँ के को लागि आउनुभएको? तपाईँको पम्पलेटमा त आमा कि सुगन्धित फुल हो म, कसैको दुर्गन्धित फुल नबनाऊ भन्नुभएको छ होइन? कसैको दुर्गन्धित फुल नबनाऊ भन्नुभएको छ। हजुर। तपाईँहरू कसरी आउनुभयो? साथीहरूको लैलैमा हो अथवा होइन हामीले आवाज उठाउनुपर्छ, हामीले आवाज उठाउँदा होइन म जस्ता अरूलाई पनि सजिलो हुन्छ भनेर आउनुभयो अथवा के भनिदिनुहोस् न।
हजुर, यो चाहिँ मन लागेर नै आएको हो, भित्रदेखि नै हुन्छ नि, यो भइरहेको कुराले चाहिँ एकदम मन दुख्छ कि होइन, त्यही भएर सानो हेल्प हुन्छ कि भनेर, अब एट्र्याक्सन ग्राब हुन्छ कि अलिकति भएर।
तपाईँहरूले त्यस्तो सहनु परेको छ ह्यारेसमेन्टहरू,
ह्यारेसमेन्ट भन्नाले त
अथवा तपाईँ हिँड्दाखेरि अनकम्फर्ट फिल केटाहरूले हेर्दाखेरि, अथवा त्यस्तो तपाईँले लगाएको ड्रेसअपले गर्दाखेरि त्यस्तो, अथवा तपाईँ हिँड्दा गाडीमै होइन सार्वजनिक यातायातमा हिँड्दाखेरि टच हुने त्यस्तो खालको केही?
त्यो ह्यारेसमेन्ट त I think every girl should go through that है। त्यो सबैलाई हुन्छ, मलाई पनि भएको छ होइन। अनि अब
त्यो बेला तपाईँले एक्लै हुँदा अथवा साथी हुँदा तपाईँले आवाज उठाउनु भएको छ कि होइन के बोल्नु भन्ने जस्तो टाइपले तपाईँ त्यसलाई चाहिँ तिनीहरू छोडिदिनु भएको छ त्यस्तो कुराहरूलाई चाहिँ?
मैले चाहिँ अब आवाज उठाएको चाहिँ थिएन है अहिलेसम्म चाहिँ, अब चाहिँ म जरुर उठाउँछु।
Thank you.
हुँदैन। अब धेरै लेखेको छ show some love to the rape victim भन्नुभएको छ है, भनिदिनु न अलिकति।
हजुर।
तपाईँ साथीहरूको लैलैमा आउनुभयो कि
होइन नि, अब म त अब प्रोटेस्टकै लागि आएको।
के को लागि आउनुभयो? गर्ल्सलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ जस्तो लाग्छ है।
हजुर।
तपाईँ आफै पनि त्यो कोही केटीहरूले ड्रेसअपको कारण अथवा कोही केटीहरूले त्यो हुन्छ नि अनेक बहानामा छुने त्यस्तो आफैले चाहिँ साथीभाइमा देख्नुभयो अथवा आफैले पनि त्यस्तो गरेको अनुभव छ कि छैन?
अब मैले त्यस्तो गरेको छैन, अब साथीहरूले अब भन्ने चाहिँ सुनिरहेको हुन्छ।
त्यस्तो चाहिँ सुन्नमा चाहिँ आइराखेको हुन्छ। तपाईँ एकजना मात्रै हुनुहुन्छ है यहाँनिर, तपाईँले साथीहरूलाई भन्नु भएन जाउँ भनेर?
हजुर। हजुर। हजुर, म त यता आएको थियो अनि यता प्रोटेस्टको लागि सबजना बस्ने रे, अनि त्यही भएर जोइन गरेँ मैले।
ए तपाईँ पनि जोइन हुनुभयो। जे होस् गर्ललाई सेभ गर्नुपर्छ भन्ने लाग्छ।
हजुर।
के कारणले यो रेप केसहरू बढिरहेछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हो, त्यो त अब मान्छेको गलत सोच भएरै हो।
गलत सोच के कारण हो
हजुर, अब यो अब कतिजना अब
भन्नु न।
हजुर। नर्भस भइदियो।
नर्भस हुनुभएको छ?
हजुर।